बनेर जाने, स्टुडेन्ट पढ्न भन्ने, तर उनीहरूको भित्री लक्ष्य दुईटा हुन्छ। त्यहाँ नेपालीहरू गएर काम गर्ने भनेको जो पाए व्यक्तिहरू नेपाली भन्दैमा हुँदैन, त्यहाँ धेरै राम्रा गर्ने मान्छे पनि छन्, नराम्रा गर्ने मान्छे पनि छन्।
उनीहरूको मुख्य काम।
तर त्यहाँ अमेरिकामा पनि फ्रडुलन हुने, धेरै फ्रड हुने, त्यो गएर त्यो कन्ट्रीको उङ्गलनमा तपाईँ हिँड्नुहुन्छ भने के त्यो कन्ट्रीले तपाईँलाई बाँकी राख्छ?
अहिले जब अमेरिकामा राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भइसकेपछि जुन परिस्थिति हामीले सुनिरहेछौँ अमेरिकामा, विश्व समुदाय नै त्यसबाट चाहिँ त्रसित बनेको अथवा आतङ्कित बनेको भन्ने सुनिन्छ। वास्तवमा अहिले अमेरिका कस्तो छ?
अमेरिका अहिले ट्रम्प आएपछि ट्रम्पको एजेन्डा के हो त भन्दाखेरि मेगा भन्छ त्यसलाई। उसको एजेन्डा नै के हो भने मेक ग्रेट अमेरिका एगेन। उसको मेन अर्थ के हो त अमेरिकालाई सिक्योर गर्ने, अमेरिकाको आर्थिकलाई अगाडि बढाउने र अमेरिकाको जनतालाई चाहिँ सिक्योर गर्ने उसको एउटा लक्ष्य हो। त्यो कति पुग्छ के पुग्छ त्यसमा दुईटा पार्टीहरू छन्, एउटा त्यसको प्रतिद्वन्द्व चाहिँ पार्टी चाहिँ गभर्मेन्ट डेमोक्रेटिक छ भने ऊ रिपब्लिक पार्टीबाट ऊ प्रेसिडेन्ट उठेको हो। यो उसको दोस्रो काल हो, ऊ पहिले कालमा पनि प्रेसिडेन्ट भएर फेरि अहिले यसमा आउनुभएको छ। उहाँले जुन किसिमको यो गरेको मन्त्र चाहिँ सिर्फ अमेरिकाको लागि हो, आफ्नो कन्ट्रीको लागि उहाँले केही गर्न खोज्नु भएको छ। त्यसैको सन्दर्भमा अहिले विश्वलाई चाहिँ उहाँले चाहिँ चेतावनी टाइपबाट अलिकति राइट गर्नुपर्छ र राइट गर्दाखेरि लिगल प्लेटफर्ममा के जानुपर्छ र कसरी जानुपर्छ भन्ने हिसाबले उहाँले यो अगाडि बढाउनु भएको। र मलाई जहाँसम्म लाग्छ यसले त्यति त्यहाँ गएर लिगल प्लेटफर्ममा बसेका नेपालीहरूलाई या विश्वमा बसेबाट आएका अरू व्यक्तिहरूलाई त्यति फरक पर्ला जस्तो लाग्दैन। तर त्यो पनि भन्न सकिँदैन। म गएँ, मेरो फ्यामिलीहरू त्यहाँ भए, मेरो फ्यामिलीहरूको वातावरणमा अरू कामहरू भए र उनीहरू सुरक्षित छैन भने त म पनि बस्न सक्दिनँ। त्यसकारण यसले कुन डाइरेक्सनमा लान्छ भन्नको लागि त हामीले अझ सोच्नु नै बाध्यता छ। तर त्यहाँ अमेरिकामा पनि फ्रडुलन हुने, धेरै फ्रड हुने, बाहिरका माइग्रेनहरू विश्वबाट ओर्लिएका छन् अमेरिका अमेरिका भनेर। जस्तो न्युयोर्कमै कतिपय कुराहरू अलिकति भित्रबाट एउटा काम हुन्छ भने बाहिरबाट एउटा काम हुन्छ। अहिले न्युयोर्कको मेयरलाई शुद्ध पनि त्यो कानुन लगाएको छ र ऊ कानुनबाट वञ्चित भएर बल्ल बल्ल अस्ति भर्खर पनि उसको केसहरू ड्रप भयो। त के हो त भन्दाखेरि पार्टीभित्र नै त्यहाँ हरेकौँ किसिमका काण्डहरू भएको हुनाले डोनाल्ड ट्रम्पलाई पनि कोर्टमा पुर्याए, इम्पिचमेन्ट गराए, दुनियाँ स्टेप गरे, तर ऊ एउटा इभन उसलाई मार्नको सोचलाई पनि सिचुएसन पुर्यायो, तर ऊ जितिसकेपछि अहिले यो कुरालाई हराएको छ। अब त्यहाँका जनतालाई कसरी सिक्युरिटी दिने भन्नको लागि उसले टिम लिएर आएको छ। त्यसमा आर्थिकको टिम छ, त्यसमा सिक्युरिटीको टिम छ र त्यो टिमहरूबाट विश्वमा कति के गरिएको थियो र कसरी हामीले विश्वलाई के गर्नुपर्छ भन्ने कुरामा अलिकति डायलग चेन्ज भएको छ।
हजुर, अब यहाँसँग हामीले बुझ्न खोजेको के भन्दाखेरि यो जब ट्रम्पले आफ्नो नीति, आप्रवासी नीतिमा अलिकति निर्मम ढङ्गले अगाडि बढ्नुभयो, त्यसपछि चाहिँ धेरै देशका नागरिकहरूलाई चाहिँ हत्कडी बाँधेर आफ्नै देशमा सेनाको जहाज मार्फत नै फिर्ता पठाइयो र नेपालीहरू पनि केही त्यस्ता आप्रवासी नेपालीहरू पनि अमेरिकामा छन्। उनीहरू त एउटा त्रसित त छँदैछन् र अरू नेपालीहरू त्यहाँका अन्य जो राम्रै काम गरिरहेछन्, लिगल्ली नै बसिरहेछन्, उनलाई चाहिँ यो नीतिले चाहिँ प्रभाव पार्छ कि पार्दैन? तपाईँहरूलाई चाहिँ त्यसपछि तपाईँ त त्यो बेला अमेरिकामै हुनुहुन्थ्यो।
त्यो त्यही थिएँ र म अहिले अमेरिकामा 37 वर्ष पनि बस्दैछु। 37 वर्षको टाइममा मेरो फ्रेममा मैले के बुझेको छु भन्दाखेरि कुनै पनि चिजहरू अमेरिकामा तपाईँले लिगलमा बस्नुभयो र लिगल प्लेटफर्ममा तपाईँ हुनुहुन्छ भने तपाईँलाई केही इफेक्ट पर्दैन। दोस्रो, इलिगल गरेर कुनै पनि कन्ट्रीमा, म अमेरिका मात्रै भन्दिनँ, तपाईँ इन्डियामा जानुहोस्, नेपालमा आउनुहोस्, चाइनामा जानुहोस्, कुनै पनि युरोप कन्ट्रीमा जानुहोस्, त्यो गएर त्यो कन्ट्रीको उल्लङ्घनमा तपाईँ हिँड्नुहुन्छ भने के त्यो कन्ट्रीले तपाईँलाई बाँकी राख्छ? नेपालकै टुरिज्म क्षेत्रमा हेर्नुहोस्, एउटा टुरिस्टले चाहे जर्मनबाट आओस्, चाहे अस्ट्रेलियाबाट आओस्, चाहे अमेरिकाबाट आओस्, त्यो आएको व्यक्तिले ऊ भिसामा आउँछ या ओभर स्टे हुने बित्तिकै भोलि यहाँ कानुन लाग्छ, अथवा यहीँ पनि कानुनभित्रबाट काम गरेका छन् र उनीहरूलाई जेल हाल्दैनन् र तपाईँले यो कुरा सोच्नु पर्यो। त्यहाँ गएर इलिगल गर्नु भएन र नेपालमा आएर इलिगल गर्नु भएन। त्यो कानुनभित्र बसेर बस्ने मान्छेलाई केही इफेक्ट पर्दैन। अब स्टुडेन्ट बनेर जाने, स्टुडेन्ट पढ्न भन्ने, तर उनीहरूको भित्री लक्ष्य दुईवटा हुन्छ। बाबाआमाले के सोध्छन्, अमेरिकामा गइसकेपछि काम पाइन्छ, अब उनीहरूले पढ्न सक्छन् भनेर बिना आफ्नो सिक्युरिटी प्रोटेक्सन अन्तर्गत उनीहरूसँग पैसा आर्थिक नहुनको कारण, तर उनीहरूलाई छोराछोरीलाई पनि पढाउनु पनि परेको छ। के त्यो अमेरिकाको दायित्व हो भने उहाँहरूले फिनान्सियल सपोर्ट सक्ने मान्छेले पठाउनु पर्यो, होइन भने पढ्न सक्दैन, त्यो पढ्नको लागि छैन भने भोलि गएर त्यहाँ होटल रेस्टुरेन्टमा भाँडामा जाएर अथवा ग्यास स्टेसनमा काम गराएर चाहिँ त्यो विद्यार्थीले कसरी पढ्न सक्छ? त्यो बाबुआमाले पनि बुझ्नु पर्यो, विद्यार्थीले पनि बुझ्नु पर्यो। अब पढ्न गएको मान्छे काम गरेर बसे त गभर्मेन्टले बाँकी राख्दैन, कानुनमा छैन। त्यो कुरा बुझ्नु जरुरत छ र कुनै पनि उल्लङ्घन हुनु भएन काममा, कुनै पनि चिजहरूमा आफू बचेर काम गर्नु पर्यो भन्ने चाहिँ मेरो सोचाइ हो र देखाइ हो।
हजुर, तपाईँ एउटा काउन्सिलर पनि भएको हिसाबले तपाईँले अब कतिपय हामीले सुनेको चाहिँ विश्वविद्यालयहरूले, अमेरिकाका विश्वविद्यालयहरूले चाहिँ अब तिमीहरू छिटै फर्क भनेर आफ्ना जो बाहिर मुलुकका विद्यार्थीहरूलाई चाहिँ आह्वानै गरेको पनि हामीले समाचारहरूमा पढ्यौँ, होइन?
त्यो झुटो होला मलाई जहाँसम्म लाग्छ, किनभने विद्यार्थीले त्यहाँ बसेर पढ्छ भने उनीहरूले कहिले पनि आफ्नोमा पढाउँदैन। त पढ्न सक्ने वातावरण हुनु पर्यो। यहाँबाट फिनान्सियल पठाएर हुन्छ कि अथवा केही टाइम होल्ड गरेर काम नगरिकन त्यो पढ्न सक्ने गतिविधि हुनु पर्यो। त्यो के को लागि जाने त्यहाँ? पढ्नको लागि होइन। पढ्नको लागि जाने हो भने पहिले त्यसमा फोकस गर्नु पर्यो र how to we can come the legality भन्ने कुरामा स्पोन्सरसिप गराउनको लागि खुल्ला छ त्यहाँ।
भनेको इमिग्रेसनबाट चाहिँ फर्काइन सक्छ भनेर त्यस्तो खालको लेटरहरू पनि आएको भन्ने विभिन्न मिडियामा चाहिँ हामीले थाहा पायौँ।
पढेको आधार त्यो मिडिया के हो? मिडिया भनेको कम्युनिकेसन हो। तपाईँले रङ व्यक्तिसँग कम्युनिकेसन गर्नुभयो भने तपाईँले रङ समाचार पाउनुहुन्छ, त्यो रङ समाचारलाई तपाईँहरूले प्रकाशित गर्नुहुन्छ। त्यो गर्नु एकदमै खराब काम हो।
भनेको आजको दिनमा विद्यार्थीहरूलाई यदि जो पढ्ने नै उद्देश्य बोकेर अमेरिका जान चाहने विद्यार्थीहरूलाई चाहिँ अमेरिकामा त्यस्तो रोकावट केही पनि छैन।
छैन, कुनै पनि हालतमा छैन। तपाईँले त्यहाँ गएर पढ्नको लागि तपाईँ आफ्नो कलेजमा बस्नु, कलेजको सोध्नु तपाईँलाई कुनै हालतमा उठेर पर्दैन। र यदि इभन तपाईँ घुम्न जानुहुन्छ भने पनि तपाईँलाई टुरिस्ट भिसाले दिन सक्छ अमेरिकन एम्बेसीले, अथवा अमेरिकन इन्ट्री हुन सक्नुहुन्छ अझै पनि। तपाईँको योग्यता अनुसार तपाईँलाई how you can get a qualify भन्नको लागि तपाईँ क्वालिफाई हुनु पऱ्यो पहिले त्यहाँ जानको लागि। त्यो यदि त्यो गरेर तपाईँ सर्टेन टाइममा त्यो के को लागि लक्ष्य लिएर जानुभएको छ, त्यो लक्ष्य पुरा गरेर तपाईँ फर्किन सक्नुहुन्छ, तपाईँलाई कुनै रोकटोक छैन। तर अब तपाईँ भिसालाई नै आफूले उनीहरूले दिएको अधिकारलाई नै तपाईँले मान उल्लङ्घन गरेर तपाईँ इलिगल भएर बस्नुहुन्छ भने तपाईँलाई डिपोर्ट नगरे कसलाई गर्ने? त्यसकारण आफूले गरेको कामहरूलाई उल्लङ्घन गर्नु भएन। ट्रम्पले गरेको नीतिलाई म 100% समर्थक छु।
अहिले सबै विश्वकै सपनाको देश भनेर अमेरिकालाई चाहिँ भन्छन् नेपालीहरू त। अमेरिका भनेपछि सबै घरखेत यहाँ भएको धेरै सम्पत्ति बेचेर एकपटक अमेरिका छिर्न मात्रै पाए हुन्थ्यो भन्नेहरू पनि छन् के। त्यो हामी देख्छौँ पनि, तल्लो बाटो हुँदै अमेरिका गएको पनि सुन्छौँ, होइन? अमेरिकामा खास नेपालीहरूको अवस्था चाहिँ कस्तो पाउनुभयो तपाईँ? त्यत्रो वर्षदेखि अमेरिकामै हुनुहुन्छ अनि एउटा स्थानीय त्यहाँको स्थानीय सरकारलाई चाहिँ एउटा एज अ सल्लाहकारको रूपमा एउटा भूमिकामा पनि हुनुहुन्छ। त्यो हिसाबमा चाहिँ नेपालीहरूले त्यहाँ गर्ने कामहरू चाहिँ कस्तो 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 ओहदामा चाहिँ नेपालीहरू छन् अमेरिकामा?
त्यसमा तपाईँले धेरै प्रकारको क्वेसन सोध्नुभयो, एउटैतिरबाट म एउटै आन्सर दिन सक्दिनँ। सर्वप्रथम नेपालबाट ह्युमन राइटको अपहेलना भएको छ। त्यसमा के भएको छ भन्दाखेरि लेबर ट्राफिकिङ ह्युमन ट्राफिकिङको काम भएको छ। बाहिरको बाटोबाट यो एजेन्सीका थ्रुबाट यिनीहरूलाई अमेरिका पुर्याइएको छ, त्यसमा करोडौँ करोड खर्च गरिएको छ। त्यो जाने मान्छे के भएको छ, भिक्टिमाइजेसन भएको छ। त्यो तपाईँहरूले बुझ्नुपर्छ। त्यो जानु कदापि राम्रो होइन। तपाईँको नेपालबाट हुँदै साउथ अमेरिका हुँदै उनीहरू मेक्सिको पुग्छन्, मेक्सिकोमा गएर पासपोर्ट फ्याँक्छन्, पासपोर्ट फ्याँकेर तपाईँको चाहिँ इलिगल भएर उनीहरू काम गर्न थाल्छन्। इलिगल गर्ने बित्तिकै त्यो गराउने पनि इलिगल हो, काम गर्ने पनि इलिगल हो। यो दुइटै प्लेटफर्म नेपालीहरूले त्यो गर्नु हुँदैन। तर उनीहरूलाई कसरी सुविधा गराउने त्यो सिचुएसनमा लिगल प्लेटफर्महरू छ। त्यो लिगल प्लेटफर्म गर्न टाइम लाग्ने भएको हुनाले फेरि पैसाकै जरुरत पर्छ। त्यस कारण त्यो काम नगर्नु होला। मलाई जहाँसम्म लाग्छ त्यो बाटोहरू बन्द पनि भइसकेको छ। अब यदि तपाईँहरू जानुहुन्छ भने तपाईँहरूलाई लिगल प्लेटफर्मबाट जानुहोस्। तपाईँलाई अमेरिकाले जहिले पनि welcome गर्छ, तपाईँ क्वालिफाई हुनुहोस् र तपाईँले यदि अमेरिका जानु हो भने अमेरिकाले तपाईँलाई आफ्नो क्षमता अनुसार जहिले पनि welcome गर्छ।
र के चाहिँ काम गर्दा रहेछ नेपालीहरूको मुख्य काम?
र त्यहाँ नेपालीहरू गएर काम गर्ने भनेको, टेवा लगाउने भनेको सुरुमा उनीहरूको योग्यता, एजुकेसन र उनीहरूको कम्युनिकेसन, कोसँग गएर भेट हुन्छ, कस्तो किसिमको मान्छेहरूसँग डिल हुन्छ, कस्तो किसिमको मान्छेहरूले त्यहाँ उनीहरूलाई एउटा सेवा दिन्छन्, त्यसमा कतिपय मान्छेहरू रङ पनि छन्। उनीहरूले भर्सक यो नयाँ हो भनेर एउटा माछाको रूपले उनीहरूलाई युटिलाइज गरेका छन्। त्यो राम्रो होइन। नेपालीहरूले पनि बुझ्नुपर्छ, बुझेर जानुहोस्। जो पाए व्यक्तिहरू नेपाली भन्दैमा हुँदैन, त्यहाँ धेरै राम्रा गर्ने मान्छे पनि छन्, नराम्रा गर्ने मान्छे पनि छन्। त्यो।